नमस्कार, साप्ताहिक शिक्षा समाचार र विश्लेषणमा तपाईलाई स्वागत छ। नेपाल शिक्षक महासंघले गरेको सडक आन्दोलनले गत साताका सञ्चार माध्यम भरिएका छन्। यसअघि सरकारसँग भएको सहमतिलाई समेटेर विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै महासंघ सडक आन्दोलनमा छ। संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको यो अवस्थामा अध्यादेशबाट भए पनि आफ्ना माग सम्बोधन गरी शिक्षा ऐन जारी गर्न महासंघले माग गरेको छ। शिक्षा मन्त्रालयले विज्ञप्ति मार्फत वार्तामा बोलाउँदा पनि वास्ता नगरेर महासंघका नेताहरू सडक आन्दोलनबाटै समाधान निकाल्ने भनेर लागि परेका छन्। चैत 20 गतेबाट सुरु आन्दोलनमा शिक्षकहरूले सडकमा नाचगान, जादु देखाउने एवं देउडा र दोहोरी गाउने गरेको समाचारले गत साताका सञ्चार माध्यम भरिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षकहरूले सडकमा फोहोर नगरी शान्तिपूर्ण आन्दोलन गरेको भन्दै सामाजिक सञ्जालमा धन्यवाद दिएको समाचार पनि गत साता चर्चित बन्यो। शिक्षक महासंघका पूर्व अध्यक्ष कमला तुलाधरले अनलाइन खबरमा दिएको अन्तर्वार्तामा स्थानीय जनप्रतिनिधिले शिक्षकमाथि ज्यादती गरेको कारण स्थानीय तह मातहत बस्न नचाहेको उल्लेख छ। महासंघका पूर्व अध्यक्षको भनाइले पनि शिक्षक आन्दोलनको अन्तर्यमा विद्यालय तहको शिक्षाको अधिकार स्थानीय सरकार मातहत हुने संवैधानिक व्यवस्थामा फेरबदलको प्रयत्न रहेको देखिन्छ। शिक्षकको वृत्ति विकास र पेशागत सुरक्षाका बुँदा संसदमा छलफलमा रहेको विधेयकमा पनि समेटिने कुरा सम्बन्धित संसदीय समितिका सभापतिले पटक पटक दोहोर्याएका छन्। शिक्षा ऐन निर्माणको छलफल निष्कर्षतिर पुग्न लाग्दा शिक्षकहरूले राजधानी केन्द्रित सडक आन्दोलन गर्नु दुर्भाग्यपूर्ण छ। यो आन्दोलन को प्रति लक्षित हो वा माग कसले सम्बोधन गर्ने हो भन्ने कुरा महासंघले प्रश्न पार्न सकेको देखिन्न। शिक्षा विधेयक संसदमा छलफलमा हुनाले विधेयकले समेट्नुपर्ने विषय सरकारले पूर्ण रूपमा निर्णय गर्न सक्ने कुरा भएन। विधेयकमा समेटिने विषयको निर्णय अरूले दिन सक्ने कुरा पनि भएन, किनभने त्यो अब संसदीय प्रक्रियाको विषय हो। संसदको शिक्षा समितिले विधेयकको बारेमा सुझाव दिने हो। संसदबाट पारित हुने कुराको निर्णय समितिले पनि दिन सक्ने देखिँदैन। बल गरेर सरकारलाई सही गराउन बाध्य गराउने हो भने फेरि पनि पहिला जस्तो हुन सक्दैन भन्ने कुरा भएन। संगठन, संख्या र दल निकटताको बलमा शिक्षा विधेयकमा संविधान, संसद र सांसदको अधिकार क्षेत्रलाई प्रभावित गर्न खोज्नु संसदीय व्यवस्था अनुकूल आचरण नभएको देखिन्छ। 2078 सालमा सरकारले यस्तै परिस्थितिमा तुष्टिकरण सम्झौता गरेको हो। त्यसको गैर संवैधानिक सम्झौता भनेर सार्वजनिक टिक्का टिप्पणी पनि भएको हो। संगठन, संख्या र दल निकटताको बलमा शिक्षा विधेयकमा संविधान, संसद र सांसदको अधिकार क्षेत्रलाई प्रभावित गर्न खोज्नु संसदीय व्यवस्था अनुकूल आचरण होइन। जनप्रतिनिधिले कसैको दबाव र प्रभावमा नपरी नागरिकले भोगेका समस्याको दूरगामी समाधानका विषयमा आवश्यक ऐन बनाई सरकारलाई ती विषयमा काम गर्नुपर्ने अवस्था बनाउन सार्वभौम संसदको काम हो। नेपालको संविधान 2072 आएको 9 वर्षसम्म नयाँ शिक्षा ऐनको लागि खास प्रयत्न नगरी शिक्षकका सङ्घ सङ्गठनहरू अहिले आन्दोलनको नाममा जनताका प्रतिनिधिको अधिकारमा धावा बल्दैछन्। संसदमा विधेयक पेश भइसकेपछि गत वर्ष सरकारलाई घुँडा टेकाएको शिक्षक कर्मचारीको आन्दोलन यसपालि संसदलाई प्रभावित बनाउने महासंघको लक्ष्य देखिन्छ। उपयुक्त विधि र प्रक्रियाबाट यसो गर्नु मनासिब पनि हो। सरकारले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक, शिक्षा समितिका सभापति सहितको बैठक गरेर शिक्षकको माग पूरा गराउने पक्षमा प्रतिबद्ध रहेको बताइसकेको छ। यस्तो बेला वार्तामा बस्न अनिच्छा गर्दै सडकमै प्रदर्शन जारी राख्नुको औचित्य पुष्टि हुँदैन। बरु शिक्षक वर्गले सुझबुझ साथ यति बेला सरकारलाई मात्र भन्दा पनि संसदीय समिति, पछिल्लो समयको लेखन उपसमिति समेतलाई, राष्ट्रिय सभाका अध्यक्षलाई सभामुख समेत सँगै राखेर वार्ता गर्नु बुद्धिमानी हुन सक्छ। अनि एक हिसाबले महासंघ अहिले कार्यरत शिक्षकको हकहितको कुरा गर्न त सक्छ, तर मागमा भएका केही विषय भविष्यमा शिक्षामा गरिनुपर्ने सुधारलाई प्रभावित पार्न नैतिक हिसाबले पनि नमिल्ने कुरा हो। अहिले निवृत्त हुन लागेका शिक्षक नेताले भविष्यका शिक्षकको प्रतिनिधित्व गर्न सक्दैनन्। त्यसैले उनीहरूले हाल कार्यरत शिक्षकका हक हितको कुराभन्दा बाहिरका र भविष्यका शिक्षकका विषयमा यसो र उसो नभन्नु राम्रो हो। मानिसले सधैँ दुध नदिने गाई भैँसीको लात्ती सहँदैन। सबैलाई थाहा छ, शिक्षकका सरसुविधा वा माग पूरा गर्दैमा शिक्षाको स्तर बढ्दैन। सार्वजनिक शिक्षाको स्तर उन्नतिका लागि शिक्षकका तर्फबाट खास विश्वसनीय बाचा वा योजनाहरू अगाडि सारिएका छैनन्। आफूहरू स्थानीय सरकार अन्तर्गत रहन संविधानको सीमा भत्काउन माग गर्ने शिक्षक वर्ग निजी विद्यालयको व्यवस्थापन जस्ता विषयमा चुप्पी साधेर बसेका छन्। विगतमा परिवर्तनको लागि लडेको भाडा उठाउन कानुनी राज्यका प्रावधानको दुरुपयोग नगरेको भन्ने आधारहरू त्यति बलिया छैनन्।
यसको मतलब शिक्षकलाई सर सुविधा नदिनु भन्ने कदापि होइन। राज्यले पनि के बुझ्नु जरुरी छ भने पर्याप्त सुविधा नदिई कामचलाउ जनशक्ति राखेका कारण पनि यस्तो जटिलता आएको हो। आउने दिनमा शिक्षकको अभाव अझ खड्किने पक्का छ। यसबारे राज्य वा शिक्षक पक्ष दुवै निरपेक्ष नै देखिन्छन्। जहाँसम्म सम्मानको कुरा छ त्यो त कसैले दिने कुरा होइन, आर्जन गर्नुपर्ने कुरा हो। शक्तिलाई सम्मान गर्ने समाजमा बुद्धि दिने शिक्षकले सम्मान पाइन्छ भन्ने अपेक्षा नगर्नु नै राम्रो हो। सम्मानभन्दा माथि श्रद्धा छ। असल शिक्षकबाट त्यो कसैले खोस्न सक्दैन। अघिल्लो होस् वा यो, यी आन्दोलनले शिक्षकको शक्ति देखाउँछन्, श्रद्धा त के सम्मान पनि बढाउँदैनन्। पक्का कुरा के हो भने परिणाम दिएको भए आज शिक्षकका पछाडि अभिभावक हुन्थे। शिक्षकका परिणाम बिनाका दाबी एक दिन पक्का धराशायी हुन्छन्। अहिले देशले हरेक नागरिकका हकको संरक्षण गर्ने कानुनी राज्यका छवि र मान्यता कायम राख्दै अयोग्य शिक्षकहरूबाट मुक्ति लिनु आवश्यक छ। संसदले शिक्षकका सीमित स्वार्थ प्रेरित माग मात्र पूरा गर्ने भन्दा सङ्कटमा पुगेको देशको शिक्षाको भविष्य उज्जवल बनाउन आवश्यक पर्ने ऐन निर्माणलाई ध्यान दिनु आवश्यक देखिन्छ। शिक्षक महासङ्घले पनि शिक्षा ऐन र देशको शिक्षा सुधारका बाधक हुन् भनेर शिक्षकलाई चित्रण गर्नुपर्ने अवस्था नबनोस् भनेर विचार गर्नुपर्ने देखिन्छ।